नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीच विद्युत बिक्री वार्ता सकारात्मक, छिट्टै सम्झौता हुने नेपाल विद्युत प्राधिकरणको भनाई। आइतबारदेखि 75 जिल्लामा दादुरा विरुद्ध खोप अभियान। काठमाडौँका 6 लाख बालबालिका समेटिँदै भारतसँग सीमा जोडिएका 21 जिल्ला दादुरा रुबेलाको अति संक्रमित सूचीमा समावेश। संघीय राजधानी आन्दोलनमय, मिटरबाज, लघुवित्त र सहकारी पीडितदेखि किसानसम्म सडकमा, दलहरू भने रमिते बन्दै जनताका मुद्दा बनेनन् एजेन्डा। रुस युक्रेन युद्ध चलिरहँदा आजबाट अमेरिकाले लगायो 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध। रुसको सैनिक उद्योग संरचना र कम्पनीमाथि प्रतिबन्धको लक्ष्य। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पूरा गरिन् 48 खेलमा 50 गोल। प्राइम समाचार अब विस्तारमा। संघीय संसदका दुवै सदनको बैठक आज बोलाइएको छ। प्रतिनिधि सभा बैठक बिहान 11 बजे बस्नेछ। राष्ट्रिय सभाको बैठक पनि 11 बजे नै बोलाइएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। त्यस्तै बैठकमा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजू राणाले राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको आजको बैठकमा दिलकुमारी थापाले मौलिक हक कार्यान्वयनको लागि बन्न बाँकी कानून 2081 असोज 3 गतेसम्म निर्माण गरिसक्नुपर्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थमन्त्री प्रकाश शरण महतले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सभा समक्ष पेश गर्ने कार्यसूची छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित विधायन सम्बन्धी विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची बनाइएको छ। नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्षायामदेखि बंगलादेशमा विद्युत निर्यात गर्ने गरी प्राधिकरण र BPDB बीच सहमति भएको हो। दुवै पक्षबीच जतिसक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र BPDB अन्तर्गतको बोलपत्र मूल्याङ्कन समितिबीच हिजो बंगलादेशको ढाकामा वार्ता भएको हो। विद्युत बिक्री सम्झौताका हरेक बुँदाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताए। प्राधिकरणले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म वर्षायामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बंगलादेश समक्ष प्रस्ताव पठाएको हो। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार नेपालले ढल्केबर मसफुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामारा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुनेछ। सरकारले दादुरा रुबेलाको संक्रमणको जोखिमलाई दृष्टिगत गरी यही फागुन 13 देखि चैत्र 7 गतेसम्म जाजरकोट र पश्चिम रुकुम बाहेकका 75 जिल्लामा खोप अभियान सञ्चालन गर्दैछ। अभियान अन्तर्गत काठमाडौँ जिल्लाका 5,97,305 जना बालबालिकालाई खोप लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर भुवन पौडेलले जानकारी दिए। उनले ती बालबालिकालाई 1670 खोप केन्द्रबाट खोप लगाइने बताएका छन्। पहिले विद्यालयलाई नै खोप केन्द्र बनाउने र खोपको अन्तिम दिन ओडा कार्यालयमा रहेका स्वास्थ्य संस्थामा खोप लगाइने उनले बताए। बिहान 10 देखि दिउँसो 4 बजेसम्म खोप अभियान सञ्चालन हुनेछ। यस्तै 51 जिल्लाका 9 महिनादेखि 5 वर्षका बालबालिका खोप अभियानमा सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकामा 2,50,000 बालबालिका छन्। काठमाडौँ जिल्लाका 10 स्थानीय तहमा शङ्खरापुर, कागेश्वरी मनहरा, गोकर्णेश्वर, दक्षिणकाली, नागार्जुन, तोखा, तारकेश्वर, बुढानीलकण्ठ, चन्द्रागिरी र किर्तिपुरमा फागुन 13 गतेदेखि र काठमाडौँ महानगरपालिकामा यही फागुन 16 देखि 29 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियानमा 332 स्वास्थ्यकर्मी र 3001 जना स्वयंसेवक परिचालन गरिनेछ। भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर गरी 24 जिल्लामा नै 9 महिनादेखि 15 वर्ष मुनिका र 51 जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाइनेछ। काठमाडौँ दादुरा रुबेलाको अति संक्रमित जिल्ला हो। यो 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइनेछ। गत वर्ष काठमाडौँ जिल्लामा दादुरा रुबेला फैलिँदा 225 जना संक्रमित र 1 जनाको मृत्यु भएको थियो। गत वर्ष 19 जिल्लामा यो महामारीका रूपमा फैलिएको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सोमबारदेखि मौसम बदली हुँदै आएकोमा हिजो काठमाडौँ उपत्यकासहित पहाडी भेगमा पानी परेको हो। उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हिमपात भएको छ। काठमाडौँ वरपरका डाँडामा पनि हल्का हिमपात भएको छ। आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पश्चिमबाट मौसममा सुधार हुँदै जानेछ भने कोशीसहित पहाडी भेगमा आज पनि बदलीको सम्भावना छ। आज दिउँसो कोशी र गण्डकीका पहाडी भेगका केही ठाउँमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो दिउँसो काठमाडौँमा मौसम खराबीका कारण हवाई उडान र अवतरणमा समस्या भएको थियो। पानी पर्न रोकिएपछि हिजो बेलुकीदेखि नै आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान नियमित रूपमा सञ्चालन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। बिहिबारबाट जारी सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। बैठक आज दिउँसो 1 बजेबाट पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। आज माओवादी विशेष रूपान्तरण अभियानमा उत्कृष्ट काम गरेर खटिनेहरूलाई सम्मान र काममा नजानेहरूलाई कारवाही गर्ने कार्यक्रम छ। उत्कृष्ट काम गर्ने र काम नगर्ने 3-3 जनाको नाम सार्वजनिक हुनेछ। साथै बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनीतिका बारेमा नेताहरूले उठाएको धारणाको जवाफ दिने कार्यक्रम रहेको पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताएका छन्। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मोगलिन सडक आइतबारदेखि बन्द नहुने भएको छ। पुल निर्माणका लागि अहिले भित्तो काटिँदै आएको नारायणगढ मोगलिन सडक खण्ड फागुन 13 गते अर्थात् आउँदो आइतबारदेखि बन्द नगरिने भएको हो। तेस्रो पटक थपेको म्याद पर्सि 12 गते सकिँदैछ। पुल निर्माणका लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा पुगेकोले अबको कामका लागि गाडी रोक्नु नपर्ने भएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका प्रमुख केदार नेपालले बताएका छन्। अहिले दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर काम हुँदै आएको छ। अब धिसको भत्काउने काम 3 मिटर मात्रै बाँकी छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यतिबेला संघीय राजधानी आन्दोलनमय छ। सरकार सामु आफ्ना पीडा, व्यथा, दुखेसो पोख्दै विभिन्न क्षेत्रका पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। कोही साउको अत्याचारबाट दिक्क भएर, कोही आफ्नै पैसा फिर्ता पाऊँ भनेर, कोही गरी खान पाऊँ भनेर आन्दोलित बनेका छन्। यावत पीडितले कानमै आएर आफ्ना पीडा तथा समस्या सुनाउँदा समेत सरकारले कुनै समाधान दिन सकेको छैन।
करिब 23 दिन पैदल हिँडेर मिटर ब्याज पीडित बुधबार काठमाडौँ आइपुगे। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट हिँडेर उनीहरू बुधबार साँझ काठमाडौँ प्रवेश गरेका हुन्। करिब एक वर्ष अघिको सम्झौता कार्यान्वयन नभएपछि उनीहरू फेरि काठमाडौँ आउन बाध्य भएका हुन्। यसअघि गत चैत्र 12 गते पीडितहरू 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितले लगातार धरना, प्रदर्शन र दबाब दिएपछि सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न कानुन संशोधन र जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले पनि आफूहरूको समस्या समाधान गर्न नसकेको भन्दै मिटर ब्याज पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा जुटेका हुन्।
आ गेली पंचायती बैठाबे थानामे, तऽ कहलकै श्रीमान अतू तऽ होतो, श्रीमानो अली तऽ कोइ सुनवाइ नहि हजुर। केना हमर निसाफ होती से हमरा कहि देल जाओ हजुर। 1 बीघा जमीन ही हमरा से करा लेले, घरो लगेलै उखाड़ि कऽ, मालवला घरो लगेलै, नादियो लगेलै, पोरोके टाल लगेलै, 400 पेड़ गाछियो काटि कऽ लगेलै।
मिटर ब्याज पीडित मात्र होइन, लघुवित्त पीडितहरू पनि यति बेला राजधानी केन्द्रित आन्दोलनमा छन्। बुधबार पीडितहरूले बालुवाटार स्थित राष्ट्र बैंकमा धरना दिएर विरोध गरेका थिए। लघुवित्तले मिटर ब्याजको ऋणमा फसाएको भन्दै लघुवित्त र वित्तीय संस्था खारेज गर्नुपर्ने माग उनीहरूको छ। लघुवित्त पीडितले आफ्ना मागहरू राज्यले सुन्नुपर्ने भन्दै मागको सुनवाई नभएसम्म काठमाडौँबाट नफर्किने अडान लिएका छन्।
हाम्रो माग लघुवित्त संस्था खारिज हुन पर्यो। सबभन्दा मिटर ब्याज भनेको लघुवित्त संस्था हो। जति हाम्रा दिदीबहिनी पीडित भएको छन् लघुवित्त संस्थाको कारणै भएन। आज दुखी हुने जो लघुवित्तको कारण हो। हामीलाई अरू केही चाहिएन, लघुवित्त संस्था ऋण मिना हुन पर्यो अनि यो संस्था यो देशबाट हट्न पर्यो। लघुवित्त संस्था यहाँ चाहिँदैन।
यता सहकारी पीडित पनि सरकारले गरेको 7 बुँदे सम्झौता कार्यान्वयन गर्न कुनै चासो नदेखाएपछि गत फागुन 6 गतेदेखि सहकारी विभाग अगाडि धरना दिएर बसेका छन्। खाई नखाई बचाएर सहकारीमा जम्मा गरेको पैसा खाएर सञ्चालक भागेपछि उनीहरू पनि सरकारलाई नै दबाब बढाएर समस्या समाधान गर्न लागि परेका छन्।
हामीले एकचोटि सरकारसँग सम्झौता गरेको पनि हो, चैत्रसम्म अथवा योभन्दा अगाडि नै हामी यो व्यवस्था मिलाउँछौँ भन्ने सहमति भएको हो, तर उहाँहरूले केही सुनवाई गरे जस्तो लागेन।
दुध किसानहरूले दुग्ध विकास संस्थान सहित निजी डेरी उद्योगबाट करिब 6 अर्ब बराबरको भुक्तानी पाउन सकेका छैनन्। लम्पी स्किनबाट 75 अर्ब बढी क्षति बिहोरेका किसानले बेचेको दुधको भुक्तानी समेत नपाएपछि आन्दोलनको घोषणा गरेका छन्।
हामीले आज यस्तो पत्रकार सम्मेलन गरेर हाम्रो 15वटा घोषणा पत्रहरू घोषणा गरेर हामीले चाहिँ अब सडकमा उत्रिन खोजेका छौँ र हाम्रो किसानहरूलाई यही मैदानबाटै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको मुक्ति दिलाएर नसकेसम्म सहज तरिकाले, नसके चाहिँ हामीले गाउँ घर गोठमा भएका किसानहरूलाई सम्म उत्राउने उद्देश्य बोकेर हामीले चाहिँ यो सम्मेलनबाट पत्रकार सम्मेलन गरेर चाहिँ हामी आन्दोलनमा उत्रिरहेका छौँ।
अझ जनताका समस्यालाई जस्ताको तस्तै राख्न र समाधान गर्न दबाब दिने सांसद नै पीडितका पक्षमा छैनन्। सांसदहरू नै लोकतन्त्रमा असहमति जनाउँदा सरकारले सुनवाई गर्नुपर्ने तर प्रणालीका विरुद्ध आन्दोलन गरे स्वीकार्न नसकिने प्रतिक्रिया दिन्छन्।
अब हामीले ल्याएको यो लोकतान्त्रिक प्रणाली अनुरूप कसैले असहमति बेमती राख्न पाउँछन्, तर फेरि पनि अब सरकारले विभिन्न पक्षहरूका कुराहरू सुन्नु, सुशासनसित सम्बन्धित कुरा, जनताका कतिपय चाहिँ सरकारका विषयहरूका विषयमा सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ। जहाँसम्म यो सरकार अथवा यो प्रणाली नै बेठिक छ भन्नु भने आन्दोलनलाई सहन सकिँदैन।
उता ट्याक्सी व्यवसायी पनि आन्दोलित छन्। 20 वर्ष ट्याक्सीको सट्टा भर्नामा नयाँ ट्याक्सी खरिद गर्दा एकाधिकार प्रणाली लागू गरेको भन्दै ट्याक्सी यातायात व्यवसायीहरूले विरोध सुरु गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारलाई 40 बुँदे मागपत्र बुझाउँदै आन्दोलनको सुरुवात गरेको छ। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको स्थापना लगायतका माग अघि सारेको छ। पीडितले राजधानी घेरिरहेका छन्। दलहरू बैठकमा व्यस्त छन्, तर उनीहरूको बैठकको एजेन्डामा जनताका समस्या पर्नै सकेका छैनन्। सोझा साझा जनताको पीडामा मूकदर्शक बनेर नै सरकार भने सुशासन र समृद्धिको नारा लगाइरहेको छ।
नेपाली कांग्रेसको जारी महासमिति बैठकमा पेश गरिएका प्रस्तावहरू पारित भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन गोदावरी स्थित महासमिति बैठक हलले बिहिबार पारित गरेको घोषणा गरेको हो। महामन्त्री थापाले प्रस्तावहरू पारित गरिदिन गरेको आग्रहमा महासमिति सदस्यहरूले ताली बजाएर अनुमोदन गरेका थिए। प्रस्ताव पारित भएसँगै महामन्त्री थापाले गरेको गठबन्धन नगरी एक्लै चुनाव लड्ने प्रस्ताव केन्द्रीय समितिमा जाने भएको छ। थापाले चुनावमा कांग्रेसले गठबन्धन नगरी एक्लै लड्ने गरी सांगठनिक प्रस्ताव पेश गरेका थिए। बैठकमा सभापति शेरबहादुर देउवा पक्षका कतिपय महासमिति सदस्यहरूले गठबन्धन रणनीति विषय भएको तर्क गरेका थिए। त्यसैले अहिले नै निर्णय गर्न नहुने बताएका थिए। तैपनि उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको छ। यससँगै अब कांग्रेस केन्द्रीय समितिले अन्तिम रूप दिएर प्रस्तावलाई अनुमोदन गर्नेछ। मुख्यतया महामन्त्री थापाको सांगठनिक प्रस्तावमा गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव हलबाट आएको थियो। यस्तै पार्टीको आगामी महाधिवेशनको मिति पनि अहिले नै तोक्नु जायज नहुने पनि अधिकांश समूहको निष्कर्ष रहेको थियो। नेकपा एमाले आगामी वर्षलाई पार्टीको शुद्धिकरण र सुदृढीकरणको वर्षको रूपमा अघि बढाउने निर्णय गरेको छ। 3 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकले पार्टीलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ पार्टीलाई अघि बढाउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताए। उनले देश र जनताको सरोकारको मुद्दामा जनदबाब र जनपरिचालनको एजेन्डा छिट्टै सार्वजनिक गर्ने बताउँदै सदन र आवश्यक परे सडकमा पनि आवाज उठाउने निर्णय गरेको बताए।
यो बैठकले मुलुकको गहिरिँदो राजनीतिक सङ्कटप्रति गम्भीर चासो राख्दै मुलुकलाई यो सङ्कटबाट मुक्त गर्न एउटा बलियो राष्ट्रिय शक्ति जसको नेतृत्व नेकपा एमाले गर्छ, त्यो शक्तिलाई निर्णायक बिन्दुमा पुर्याउने, अर्थात् सरकारको नेतृत्व राष्ट्रिय शक्तिहरूको हातमा पुग्ने गरी त्यसका लागि आजैदेखि सबै खालका तयारीहरू अगाडि बढाउने सङ्कल्पसहित यो बैठक सम्पन्न भएको छ।
अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता नहुने बताएका छन्। उनले दुई तिहाईको पार्टी फोडेकोमा पश्चाताप नगर्ने, माधव नेपाल लक्षित पार्टी कमजोर बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा प्रवेश नगराउने बताएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीच विद्युत बिक्री वार्ता सकारात्मक, छिट्टै सम्झौता हुने नेपाल विद्युत प्राधिकरणको भनाई। आइतबारदेखि 75 जिल्लामा दादुरा विरुद्ध खोप अभियान, काठमाडौँका 6 लाख बालबालिका समेटिँदै भारतसँग सीमा जोडिएका 21 जिल्ला दादुरा रुबेलाको अति संक्रमित सूचीमा समावेश। संघीय राजधानी आन्दोलनमय, मेटर ब्याज, लघुवित्त र सहकारी पीडितदेखि किसानसम्म सडकमा, दलहरू भने रणनीति बन्दै जनताका मुद्दा बनेनन् एजेन्डा। रुस युक्रेन युद्ध चलिरहँदा आजबाट अमेरिकाले लगायो 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध। रुसको सैनिक उद्योग संरचना र कम्पनीमाथि प्रतिबन्धको लक्ष्य। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पूरा गरिन् 48 खेलमा 50 गोल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्ते।